दर्शकवृन्द, हामी काठमाडौँ क्षेत्र नम्बर 1 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हालसालै उहाँ स्वास्थ्य लाभ पनि गरिरहनु भएको छ, बधाई पनि छ र अर्को बधाईको प्रतीक्षामा पनि हुनुहुन्छ जस्तो लाग्छ। सायद अब यो चुनाव छ, इलेक्सनको यो मतदान केन्द्रमा यतिखेर पुग्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 को यो रत्न राज्य माध्यमिक विद्यालयमा यतिखेर रञ्जु दर्शना पुग्नु भएको छ। म्याडम, स्वागत छ।
धन्यवाद,
ल, अल the best, यहाँलाई शुभकामना छ।
धेरै धेरै धन्यवाद।
कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै नै एक्साइटेड म पनि छु, मतदाताहरू पनि हुनुहुन्छ। हामी मतदाता उम्मेदवारको एक्साइटमेन्टले राम्रो रिजल्ट निकाल्छ।
के लाग्छ तपाईँलाई अहिले जे ट्रेन्ड भइरहेको छ या रुझान देखिरहनु भएको छ, जस्तो माहौल पाइरहनु भएको छ, यसप्रति तपाईँको प्रतिक्रिया के छ?
यो माहौल नेपालले 10 वर्ष 20 वर्ष अगाडि नै पाउनुपर्ने थियो, अहिले पाइरहेको छ। अब नेपाल, हाम्रो यो पुरै देश अगाडि बढ्ने मात्रै हो, पछाडि हट्ने होइन। त्यस कारणले यो देशको पक्षमा छ।
के लाग्छ तपाईँको कन्फिडेन्स हेर्दा र यहाँको मत रुझान हेर्दाखेरि यसपटकको कम्पिटिसन तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1 मा कोसँग हो?
काठमाडौँ क्षेत्र नम्बर 1 मा यसपालिको हाम्रो कम्पिटिसन भने चाहिँ परिवर्तन चाहने र नचाहने बिचको, परिवर्तन चाहने जतिहरूले यसपालि मतदान गर्दै हुनुहुन्छ, त्यही नै हो।
हस्, अल the best, thank you.
धन्यवाद।
दर्शकवृन्द, हामी यतिखेर काठमाडौँ क्षेत्र नम्बर 1 छौँ र यहाँ अहिलेसम्म मध्याह्नको 12 बजिसकेको छ र अहिलेसम्म करिब करिब 1700 को हाराहारीमा मतदान भइसकेको हामीले भित्रबाट रिपोर्ट लिएर आएका छौँ। 4400 मतदाता रहेको मध्ये 1700 अर्थात् टेन्टेटिभ हेर्ने हो भने 48देखि करिब करिब 45देखि 48% को हाराहारीमा मत अब खसिसकेको अवस्था छ। र विगतको चुनावमा चाहिँ यस निर्वाचन क्षेत्रको यो बुथमा अर्थात् यो निर्वाचन केन्द्रमा विगतमा 2700 मत बढी खसेको देखिन्थ्यो भने यसपटक अपेक्षा 3000 प्लस खस्छ कि भन्ने हो। तर अहिलेसम्म मध्याह्नको अवस्था र मतदाताहरूको जुन ट्रेन्ड सेट छ 1700 को हाराहारी भने दिउँसोको यो खाना खाइसकेपछि लन्च टाइमपछि अन्तिम पिक आवर 3-4 बजेको समयमा कति मत खस्छ यसले निर्क्योल गर्नेछ कि यसपटक यो मतदान केन्द्रमा कति मत खस्नेछ। तथापि यो मतदान केन्द्रमा 5वटा बुथ केन्द्रहरू छन् र यो मतदान केन्द्रमा चाहिँ यसपटकको मत स्विङ पनि भएको जस्तो महसुस भइरहेको छ। तर हेर्न बाँकी छ, किनभने देशभरिको मतको रुझान हेर्दा नयाँ र पुरानो बिचको कम्पिटिसन देखिन्छ। जनतामा फ्रस्ट्रेसन अझै छ। जुन अपेक्षा गरिएको छ मत बढी खस्थ्यो भन्ने, त्यो अहिले तुलनात्मक रूपमा जब हामी 10 बजेपछिको फिल्ड रिपोर्ट हेर्दा कम खसेको पायौँ। फर्स्ट आवरमा जति खस्यो त्यो तुलना अहिले कम देखिन्छ। यस्तो किन भइरहेको छ? के मतदान यसबाट कम हुँदैछ या अब मध्याह्नपछि मत चाहिँ अब खस्छ? यो हेर्न बाँकी छ। टेन्टेटिभ अहिले 70 प्लस मत खस्छ कि भन्ने थियो, तर अब यो सहरी क्षेत्र खास गरी काठमाडौँ उपत्यका काठमाडौँमा चाहिँ मतको जुन रुझान देखिएको छ, मत जुन किसिमले चाहिँ मतदान भइरहेको छ, अपेक्षा गरौँ अबको 12, 1, 2 बजेपछि अलि प्रेसर हुन्छ कि यो मतदान केन्द्रमा। तथापि यहाँ अहिले अलिअलि भिडभाड छ। यतापट्टि तपाईँले हेर्नुभयो भने मतदानको बाहिरपट्टि विभिन्न मलाई लाग्छ पोलिटिकल पार्टीहरूको शुभेच्छक पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू शुभचिन्तकहरू हुनुहुन्छ। यतापट्टि पनि लामो भिडभाड छ। यसपटकको चुनावलाई खास गरी यो जेनजी आन्दोलनपछि हुन गइरहेको यो निर्वाचनपछि अबको नयाँ जनादेशले नयाँ सरकार बनाउँदैछ। यो मतदान जसरी अहिले मान्छेहरूले चाहिँ एउटा अपेक्षा के गरिरहेका छन् भने यसपटकको निर्वाचनबाट आउने नयाँ सरकारले जनताको अपेक्षा पुरा गर्न सक्छ कि सक्दैन, सुशासन कायम गर्न सक्छ कि सक्दैन र डेलिभरी, सर्भिस डेलिभरी कस्तो दिन्छ, यो बडो महत्त्वपूर्ण कुरा हुनेछन्। चाहे त्यो गगन थापाको नेतृत्वमा सरकार बनोस् या भनौँ बालेन नेतृत्वको सरकार बनोस्, तथापि यो चुनावको नतिजाले बताउनेछ झापा 5 मा के हुनेछ। र अहिले जे देखिँदैछ सिनेरियो, बहुमत आएन भने के हुन्छ? बहुमत आएन भने कोलिसनको सरकार बन्नेछ। कोलिसनको सरकार हुँदा कङ्ग्रेस एमालेको सरकार पनि बन्न सक्छ, किनभने यो परिस्थितिमा सातवटा प्रदेशमा कङ्ग्रेस एमालेको सरकार छ। हालै राष्ट्रिय सभाको निर्वाचनमा पनि कङ्ग्रेस एमालेको बिचमा कोलिसन भएका कारणले त्यो कोलिसन पनि नहोला भन्न सकिन्न। तर यदि मत रुझान नयाँतिर गयो र राष्ट्रिय स्वतन्त्र पार्टी लार्जेस्ट पार्टी बन्यो भने, जसरी आज पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो चारवटा पार्टीको बिचमा कम्पिटिसन छ र कोलिसनको सरकार बनिरहँदा प्रचण्ड निर्णायक हुने देखिन्छ। र प्रचण्ड सरकार अर्थात् प्रचण्डको पार्टीले चाहिँ के बालेनलाई प्रधानमन्त्री बनाउनु होला, यो बडो महत्त्वपूर्ण हुनेछ। र म यहाँ प्रतिक्रिया पनि लिन्छु। जेनजी बहिनी हुनुहुन्छ, फर्स्ट टाइम सम्भवतः लाग्छ, फर्स्ट टाइम भोटर हो, सेकेन्ड टाइम हो।
होइन, सेकेन्ड टाइम हो।
यहाँको शुभ नाम?
आकृति गौतम।
मतदान भइसक्यो होइन?
भइसक्यो।
के भनेर मतदान गर्नुभयो तपाईँले? के सोचेर मतदान गर्नुभयो यसपटक?
मेरो कर्तव्य हो भनेर भोट गरेँ मैले।
आफ्नो राइट्सको युज गरे भनेर आयो।
हजुर।
क्यान्डिडेट हेर्नुभयो या पोलिटिकल पार्टी हेर्नुभयो?
क्यान्डिडेट नै हेरेँ।
क्यान्डिडेट हेर्नुभयो।
हजुर।
अपेक्षा के गर्नुभएको छ क्यान्डिडेटबाट तपाईँले?
चेन्ज।
चेन्ज। के के लाग्छ यसपटक जे मतदान पछिको एउटा रुझान पनि देखिँदैछ, दिउँसोको समय भइसकेको छ, टेन्टेटिभ रूपमा 50% हाराहारीमा चाहिँ मतदान भइसकेको छ। यहाँ हेर्दाखेरि यो मतदान केन्द्रमा अब बन्ने सरकारबाट के अपेक्षा गरिरहनु भएको छ?
चेन्जको अपेक्षा त्यही हो।
चेन्ज होइन?
यो we just want change, त्यति हो।
तपाईँलाई लाग्छ हुन्छ जे अपेक्षा पब्लिकले गरेको छ त्यो पुरा गर्न सक्छ अहिले अब बन्ने सरकारले, लाग्छै लाग्दैन तपाईँलाई?
गर्नु पर्यो, त्यही हो।
गर्नु पर्यो।
हजुर,
बहुमत आउँछ लाग्छ कसैको?
त्यसमा चाहिँ no comments, I don't know. हजुर, थाहा छैन।
Thank you. यही छ प्रतिक्रिया। टोटल हेर्ने हो भने रोजगारी होस्, सुशासन कायम होस्, जेनजीहरू जो नयाँ भोटर्सहरू हुनुहुन्छ उहाँहरूले विदेश जान नपरोस्, यही देशमा बसेर गरी खान पाइयोस्, यही देशमा रोजगारी होस् र यो जिम्मेवारी हुनेछ अबका पोलिटिकल पार्टी या नयाँ जनादेश लिएर आउने पोलिटिकल पार्टीहरूलाई। यसपटकको यो मत रुझानलाई हेर्ने हो भने केही नयाँ चेन्ज चाहिँ अवश्य देखिन्छ। अब यो मतमा गएको छ कि छैन त्यो त अब मतगणनापछि थाहा हुनेछ, तर बाहिरको मत रुझान र पब्लिकको भर्डिक्ट या पब्लिकको अभिमतलाई हेर्नुहुन्छ भने चेन्जको पक्षमा जस्तो देखिएको छ। तर के कङ्ग्रेस एमालेको पोजिसन के हुन्छ संसदमा, त्यसले बडो महत्त्वपूर्ण महत्त्व पनि राख्नेछ कि सदनको या संसदको अङ्कगणित कस्तो हुन्छ, त्यसपछि सरकार कसको बन्छ, के लार्जेस्ट पार्टी मात्रै हुन्छ या बहुमत कुनै दलले ल्याउँछ। यो चाहिँ अब भरे साँझको मत गणनापछि यो विषय बाहिर आउला। र म यहाँ एकजनासँग यसो बुझ्न खोजिरहेको छु। यहाँ एकजना आन्टी हुनुहुन्छ, नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो आशा श्रेष्ठ भौकाजी।
मतदान गर्नुभयो आन्टी?
गरिसक्यो, एकदम खुसी,
खुसी हुनुहुन्छ नि? के लाग्छ यसपटक तपाईँहरूले भने जस्तै नयाँ चेन्ज हुन्छ लाग्छ देशमा?
एकदम आउनु पनि पर्छ, हुनु पनि पर्छ।
के अपेक्षा छ अब आउने सरकारबाट?
हामीलाई त अपेक्षा त धेरै कुरा छ। नयाँ जेनजीले, हाम्रो नयाँ जेनेरेसनले चाहिँ राम्रो सुविधा पाउनु पर्यो, बुढाबुढीले सुविधा पाउनु पर्यो। यो जुन अहिलेको माहौलमा चाहिँ सुशासन चाहियो।
सबभन्दा सुशासन चाहियो।
अहिलेको मान्छेहरूले चाहिँ, हाम्रो अहिलेको नयाँ पिँढीहरूले चाहिँ रोजगारको व्यवस्था छैन, त्यो हुनु पर्यो, त्यही हो।
हस्, thank you.
हजुर, भ्रष्टाचार जिरो हुनुपर्छ त्यो।
भ्रष्टाचार जिरो हुनु पर्यो भन न।
सुशासन भनेकै भ्रष्टाचार जिरो। अस्ति त्यो लडाइँ भनेको भ्रष्टाचारको विरुद्ध हो, तर अर्को आयो अहिले कुरा चाहिँ बालेनले गरेको भन्ने आयो, त्यो होइन, त्यो होइन। दिन त हामी पुरानैलाई दिन्छौँ, नयाँलाई दिन्छौँ, त्यो त छ, तर बाटो चाहिँ उहाँले देखाउनु
बाटो चाहिँ
अब बन्ने सरकारले जनताको अपेक्षा पुरा गरोस् भन्ने
गर्नु पर्यो, सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, विदेशीका बच्चा आउनु पर्यो।
के लाग्छ तपाईँलाई? बहुमत आउँछ कि आउँदैन? महत्त्वपूर्ण कुरो हो, किनभने तपाईँहरूले मतदान त गर्नुभयो, बहुमत आएन भने चाहिँ के हुन्छ लाग्छ तपाईँलाई?
बहुमत आयो भने त खिचडी सरकार फेरि उयो हो, सदनमा गएपछि हो हल्ला गर्ने, सदन बन्द गर्ने, 2 महिनासम्म सदन नचल्ने, भत्ता खाने, दुःख दिने हामीलाई, हाम्रो पैसाले उनीहरू मोज गर्ने, मैले गरेँ, मैले वृद्ध भत्ता दिएँ भन्ने, उनको घरको ल्याएर दिया होइन। हाम्रा छिमेकी हुन् ओली, झापा, लीलादेवी निरौला।
यहाँको शुभ नाम आन्टी? हस्, thank you,
एउटा कुरा चाहिँ बालेनजीले चाहिँ नगरपालिका आएर केही चेतावनी चाहिँ दियो क्या सबैलाई, बाटो चाहिँ देखाइदिएको धेरैलाई। उसले आफ्नो अडिग लिएर काम गरेर अरूको पनि दिमाग चाहिँ खुलाइदिएको छ क्या।
thank you. दर्शकवृन्द, हामी यतिखेर बानेश्वरको अर्थात् यो काठमाडौँ क्षेत्र नम्बर 1 हो र यो 1 नम्बर क्षेत्रको यो महत्त्वपूर्ण रत्न राज्य माध्यमिक विद्यालयमा करिब करिब 4400 मतदाता हुनुहुन्छ यहाँ। यसमध्ये कति मत खस्छ अहिलेसम्म मध्याह्न समयको समय हेर्नुहुन्छ भने करिब करिब 1700 प्लस चाहिँ मतदान भइसकेको छ यहाँ। र अहिले यहाँ सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। शान्ति सुरक्षाको दृष्टिकोणले हेर्ने भने शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। यहाँ तपाईँ बाहिरपट्टिको चहल पहल पनि देख्न सक्नुहुन्छ, शान्त हुनुहुन्छ, तर उहाँहरूले आफ्नो अभिमत व्यक्त गरिसक्नु भएको छ, मतदान गरिसक्नु भएको छ। र यहाँ मैले देखिरहेको छु नयाँ पुरानो सबैले चाहिँ आफ्नो आफ्नो मत दिइसकेपछि के छ, म उहाँहरूको प्रतिक्रिया लिने प्रयास गरिरहेको छु। अङ्कल नमस्ते, मतदान गर्नुभयो?
नमस्ते। भर्खर
गर्नुभयो। के सोचिरहनु भएको छ अब जे तपाईँहरूले मतदान गरिसकेपछि अब बन्ने सरकार, अब आउने लिडर या प्रधानमन्त्रीले के गरिदियोस् भन्ने लाग्छ या तपाईँका उम्मेदवारहरूले के गरिदियोस् भन्ने लाग्छ? अब
त्यही हो, देशमा रहेको अन्याय, अत्याचार, भ्रष्टाचारकै सबभन्दा ठुलो चिन्ता हो नेपाली जनतालाई। र नेताहरूमा शुद्धि बुद्धि आयो होइन, चुनावबाट चाहिँ नि अब राम्रो किसिमले राम्रो मान्छेहरू आयो भने गर्न नसकिने कुरो केही पनि छैन हाम्रो देशमा। तर सोच र एउटा पोजिटिभ सोच, भिजन र मिसनसहित कार्यदिशा दिन सक्ने मान्छेको खोजीमा छन् नेपाली जनताहरू। अब त्यो हिसाबले गर्दाखेरि हुन त नियमित प्रक्रियामा सधैँ चुनाव दिएको त धेरै भइसक्यो होइन, तैपनि यसपालिको चुनाव चाहिँ अलिक विशेष भएको हुनाले
भोट दिइसक्नुभयो तपाईँले, नयाँलाई दिनुभयो कि पुरानोलाई दिनुभयो?
त्यो चाहिँ अलिकति भन्न मिल्दैन। तपाईँहरूलाई पनि अलिकति आचार संहिता लाग्ने हो भने त्यो तपाईँहरूले सोध्न पनि मिल्दैन।
अब मैले यहाँ तपाईँसँग जान्न चाहेको विषय, जस्तो यो अहिले जे ट्रेन्ड सेट गरियो, अब देश बन्छ, अब बनाउँछन्, अब हुन्छ भन्ने छ, तपाईँलाई लाग्छ बहुमत आयो भने बनाउँछन् या लार्जेस्ट पार्टीले पनि गर्छ भन्ने छ?
यो नेपालमा विकासको लागि अथवा राजनीतिक स्थिरताको लागि नेपालीहरूको मात्रै हात छैन। यो कुरो पहिला धेरैले बुझेका थिएनन्, अब धेरै नेपाली जनताहरूले बुझिसके। त्यस कारणले गर्दाखेरि अब अलि निकै नै सङ्घर्ष गर्न सक्ने, निडर होइन, अब मैले अघि भनेका कुराहरू गर्न सक्ने क्यापासिटीको नेताहरू आयो भने र असंलग्न के अरे विदेश परराष्ट्र नीति पनि ब्यालेन्स राख्न सक्ने किसिमले काम गर्यो भने हुनसक्छ। अब यहाँ त के देखिराखेको छ भने बाह्य हस्तक्षेपहरू बढी हुने, कोही कुनको लेभल हुने, कोही कुनै कतापट्टि ढल्केको हुने, यी यावत कुराहरू चाहिँ जुन देखिएका छन्, आएका छन्, सुनिएका छन्, यी काम कारबाही भविष्यमा पनि रह्यो भने चाहिँ नि यथास्थिति नै हुन्छ जस्तो लाग्छ मलाई। तर आशा गरौँ
बहुमत आउँछ?
बहुमत आउन अलिक गाह्रो छ, किनभने हाम्रो सिस्टमले बहुमत ल्याउन दिँदैन। यो सिस्टम भनेको चाहिँ नै हाम्रो नेपालीहरूले बनाएको हो कि होइन भन्ने चाहिँ अझै पनि शङ्कास्पद छ।
हस्, thank you.
Okay.
दर्शकवृन्द, हामीले यहाँ प्रतिक्रिया पनि लिइरहेका छौँ र यो देशको अवस्थाको बारेमा यहाँ आमाहरू पनि हुनुहुन्छ। आमा नमस्ते, मत दिनुभयो?
नमस्ते। चिनिन त।
मत दिइसक्नुभयो? मलाई चिन्नु परेन, म त पत्रकार हो।
ए हो।
मत दिनुभयो?
हजुर।
मतदान गरिसक्नु?
भोट दिनुभयो दिइसक्यो बाबु।
भोट दिनुभयो आन्टी तपाईँले? दिइसक्नु?
हजुर।
के लाग्छ तपाईँलाई अब बन्ने सरकारले के गरिदियोस् भन्ने लाग्छ, के अपेक्षा छ?
अब बन्ने सरकारले भ्रष्टाचार नगरोस्, ठुलो ठुलो कारखाना खोलोस्, हाम्रा छोरा नातिहरूलाई बाहिर जान नपरोस्, नेपालमै आफ्ना बाउ परिवारसँगै बसेर काम गरेर खाने ठाउँ बनोस् भन्ने आशा छ बाबु।
हस्, धन्यवाद।
त्यही आशा छ। धेरै विकृति नहोस् देशमा, शान्ति होस्, त्यही आशा छ बाबु।